हिजो दुई पात सकेर यो थालेर गएको त तल त
होइन भने त फर्किनु भयो कि तल होमस्टेमा हुनुहुन्छ मामा चाहिँ?
है गयो पर।
ए
2.5 पात त सक्थेँ। के को धुन्थ्यो? त्यो नामथाङले उतै मामालाई त लग्यो हौ।
लानुभयो होला कि होमस्टेमा हुनुहुन्छ होला।
हनुमानजीहरू दुई पात चित्र सकेर तिन पात थाले र जेन्डी पो गाई धुँदैन।
के साह्रो भयो नि,
आज गाई साई नामथाङ पनि गाई धुइँदैन आज भन्दै थियो।
सानोले धुनुभयो होला आधी आधी चाहिँ।
के धुन्थ्यो त सागै मजा हरेर त पछि गएको।
मालिङ्गो कुट्ने छ बाबा?
मैले कुटिसक्छु।
छ भने म कुटिदिन्छु नि, ऊ गरिदिनु न।
होइन अब होस् न, के के गर्नुपर्छ। अब माइला आएपछि एक मालिङ्गो चोबो हटोस् न।
पानीले तर के पानी पऱ्यो भने दिउँसो चाहिँ तल होमस्टे गएर डोको लिएर आउनु पऱ्यो। डोको लगेको रहेछ हिजो, पानी जानुपर्ने छैन डोको।
त्यो काम पो लगाइदिनु त्यो झरिसकेको थियो।
हुन्छ।
बादल लगेर त्यहाँदेखि ल्याउ।
म चाहिँ अहिले होमस्टे झर्दैछु। त्यहाँ चाहिँ डोको हिजो दिदीले दर बोक्ने भनेर जानुभएको रहेछ, त्यही लिनु। बाजे चाहिँ कताबाट बिहान बिहानै बोतल बोकेर
जाडो हो नि त।
जाडोमा ऊ मासतिरै गएको छ बाजे, पर बाख्रा हेर्नु जान्छ भनेर बिहान गएको।
बाहिर।
कुखुराले दिदीलाई पछ्याउँदै हुनुहुन्छ तुलुलुलु।
भर्खरै म त उठ्दैछु आज कति बजे हेर त, यो कुन चाहिँ भाँचेको नि?
के
यही होला हिजो विमल ए ऊ अझ
लानु पर्यो भनेर आएको दिदी?
ए लानु नि, हिजो लिएको छु पानी चाहिँ।
पानी लानु पर्यो भनेको। प्रियाना खोइ मलाई चाहिँ चक्लेट ल, मलाई एउटा खोइ, एउटा मलाई एउटा दिनु न, लुकाइकन मलाई दिनु न एउटा, नदिने?
एउटा दिनु न, एउटा दिनु नि माइतीलाई।
ल मलाई खोइ दिनु ल, ल मलाई,
कुन चाहिँ दिने? दिनु न एउटा, एउटा दिनु।
ल दिनु दिनु। टुक्को लगेर पानी भर्नु पर्ने छ। हजुर हुन्छ दिदी। जुमन दिदी पर भ्याउनु आँटेको छ अरे, अनि खोरामा नामथुङ ढाकाकोमा नखोली होला लिएर आउँछु भनेर गएको।
ए त्यहाँ पर
हजुर ल बस्नु है दिदी।
ल ल त पानी बोक्ने नि, हामी चाहिँ लिएर पुऱ्याउनु जान्थ्यौँ।
रातभरि नै हल्ला गर्दै थिइन्। म चाहिँ होमस्टेबाट नि डोको लिएर नि फर्किँदैछु है साथीहरू। डोको चाहिँ पानीमा राख्नु भएछ हिजो झरीमा, भिजी गयो रहेछ। चिसो चिसो छ, गरौँ छ। कुहिरो लाउनु के देखिँदैछ त?
अहिले चाहिँ म घोट्टै पुगिसकेँ साथीहरू, ढुक्को लिएर नि। कतिकै चिप्लो हुनु तर त टाढा छ। कुखुरा चाहिँ ढुक्को चाहिँ यहाँ छ। भोलि त सकिसक्नु भएछ। लगाइसक्नु रहेछ गिट।